हेलो नमस्कार सम्पूर्ण साथीहरूमा, आज पनि म BRI तपाईहरु माझमा Korean class all in one Nepali language BRI YouTube channel मार्फत आइसकेको छु र आज पनि मैले तपाईहरुलाई कोरियन मिनिङ सजिलोसँग घोक्ने तरिका भनेर चाहिँ मैले तपाईहरुलाई चाहिँ शीर्षकमा लेखेर आएको छु। र सुरु गर्नुभन्दा पहिले तपाईहरुलाई म के भन्न चाहन्छु भने यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यो नितान्तै फ्री छ, त्यही भएर म तपाईहरुलाई यो भन्न चाहन्छु, कृपया मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र अब भने लागौँ आजको विषयवस्तुतिर। मैले तपाईहरुलाई पहिले पनि भनेको छु, कोरियन मिनिङहरू कसरी घोक्ने त, यो तरिका मैले तपाईहरुलाई अघिल्लो पार्टमा पनि बताइसकेको छु। कोरियन मिनिङ तपाईले राम्रोसँग पढ्नुको लागि, घोक्नुको लागि तपाईले सुरुबाटै तपाईले कुनै पनि एउटा चिज, एउटा वस्तु कुन विषयमा तपाई कुरा गर्नु लाग्नु भएको छ, कुन विषयलाई चाहिँ सम्झिन लाग्नु भएको छ, त्यसको पहिलो मुख्य पाठलाई जान्नुहोस्। त्यसपछि त्यहाँबाट छरिएका हाँगा बिगाहरू तपाईलाई सम्झिन सजिलो हुन्छ भनेर मैले तपाईहरुलाई भनिसकेको छु। त्यही भएर मैले आज पनि तपाईहरुलाई त्यही विषयमा लिएर त्यही आधार मानेर तपाईहरुलाई सिकाउन लागिरहेको छु। कृपया यसलाई ध्यान दिनुहोला। अब साथीहरू यहाँ हेर्नुहोस्, म आज तपाईहरुलाई परिवारको बारेमा कुरा गर्दैछु। अब कोरियनमा हामीले परिवारको बारेमा कुरा गर्दाखेरि सबै परिवारको कुराहरू आउन थाल्छन्। जसरी परिवारलाई कोरियनमा के भन्दो रहेछ त हेर्नुहोस्, खाजोक। खाजोक भनेको परिवार। अब परिवार जब हामीले सम्झिसकेपछि हाम्रो सबै परिवारका एक एक सदस्यलाई के के भनिन्छ भन्ने कुराहरू हामीलाई सम्झिन सजिलो हुन्छ। त्यसरी नै अब हामी जाउँ, तपाईँ कसरी जन्मिनुभयो, तपाईँको बुवा आमाबाट जन्मिनुभयो, तर त्यसरी नै अब तपाईँको बुवा आमा पनि कोबाट जन्मिनुभयो त्यो सबै हामीले सम्झिन्छौँ, सजिलो पनि हुन्छ। त्यसरी नै अब हामी लागौँ। अब तपाईँले सर्वप्रथम बुवा आमा भन्दा पनि के सम्झिनुपर्छ भन्दाखेरि हजुरबुवा हजुरआमाहरूलाई सम्झिनुहुन्छ। त्यसपछि अब हेर्नुहोस्, हजुरबुवालाई के भनिन्छ त कोरियामा? हाराबजी। हाराबजी भनेको हजुरबुवा। अब हजुरआमालाई सम्झिनुहुन्छ तपाईँले, हालमनी भनेको हजुरआमा। अब त्यसरी नै अब हजुरबुवालाई हजुरआमा भइसकेपछि तपाईँ आउनुहुन्छ बुवासँग। अब बुवालाई के भनिन्छ त कोरियामा? आबजी। आबजी भनेको बुवा। अब आमालाई सम्झनुहुन्छ, आमालाई के भनिन्छ त कोरियामा? अमनी। अमनी भनेको आमा। अब तपाईँ जन्मनुभन्दा अगाडि तपाईँभन्दा माथिका दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्छौँ त कोरियामा? अब त्यो हेरौँ। ह्याङजे। ह्याङजे भनेको केटाले दाइ भन्दाखेरि कोरियनमा ह्याङजे भन्दछन्। अनि त्यसरी नै ओप्पा। ओप्पा। ओप्पा भनेको दाइ नै हो, तर केटी मान्छेले दाइलाई भन्दाखेरि ओप्पा भनिन्छ। अब त्यसरी नै कोरियनमा छोरा मान्छेले दाइलाई फाल्टै भन्छ भने छोरी मान्छेले दाइलाई फाल्टै भन्नुपर्छ, यो पनि बुझ्नुहोस् तपाईँहरूले। अब लागौँ अर्को पार्टतिर। यहाँ हेर्नुहोस्, अब तपाईँ पछिको के के हुन्छन् त? भाइ हुन्छन्, बहिनी हुन्छन्, होइन? हेर्नुहोस्, भाइलाई के भन्दो रहेछ त कोरियनमा? नामडोङस्याङ। नामडोङस्याङ भनेको भाइ भनेको। अब बहिनीलाई के भन्दो रहेछ त? यदोङस्याङ भनेको बहिनी भनेको रहेछ है। अब यहाँ हेर्नुहोस्, अब तपाईँ आफै हुनुहुन्छ भनेपछि अब तपाईँको लाइफमा त जीवन साथीहरू चाहिन्छ, तर त्योभन्दा सुरुवातमा के हुन्छ त? तपाईँको कसैसँग माया बस्छ। माया प्रेमलाई के भन्दो रहेछ त कोरियनमा? साराङ। साराङ भनेको माया रहेछ। अब प्रेमी, प्रेमीलाई के भनिन्छ त कोरियनमा? यनिन भनेको प्रेमी रहेछ है। ल ठिक छ, तपाईँहरूको माया प्रेम बसिसकेपछि तपाईँहरूको अब लगनगाँठो कस्दाखेरि दुलहा र दुलही बन्नुहुन्छ तपाईँहरू। अब हेर्नुहोस्, दुलहालाई के भनिन्छ त भन्दाखेरि सिनलाङ भनेको दुलहा रहेछ। अब दुलहीलाई के भनिन्छ त? यता हेर्नुहोस्, दुलहीलाई सिन्बु भनिन्छ। अब लागौँ साथीहरू अर्को पाठतिर। अब यहाँ हेर्नुहोस्, अब तपाईँहरू पति पत्नी भइसक्नुभयो भनेपछि पतिलाई के भनिँदो रहेछ त? हेर्नुहोस्, नामफेन भनेको पति रहेछ। कोरियनमा नामफेन भन्यो भने पति हुँदो रहेछ। अब त्यसरी नै पत्नीलाई के भनिँदो रहेछ त? आने। आने भनेको पत्नी रहेछ। अब हेर्नुहोस्, तपाईँहरू पति पत्नी भइसक्नुभयो भनेपछि तपाईँहरूको छोराछोरी पनि अवश्य पनि हुन्छन्। भनेपछि छोराछोरीलाई कोरियनमा के भन्दो रहेछ त? आइदुल। आइदुल भनेको छोराछोरी भनेको रहेछ। अब त्यसरी नै हेर्नुहोस्, तपाईँको छोरालाई के भनिन्छ त कोरियनमा? आदुल। आदुल भनेको छोरा भनेको रहेछ। अब छोरीलाई के भनिन्छ त? ताल। ताल भनेको छोरी भनेको रहेछ। अब हेर्नुहोस् साथीहरू, हामीले एउटा खाजोक परिवारबाट हामीले यत्तिका मिनिङहरू यहाँ सम्झन सफल भयौँ, सम्झन सक्यौँ, यत्तिका मिनिङहरू निकाल्यौँ। यसरी नै तपाईँहरूलाई मैले बारम्बार भनेको छु, कुनै पनि मिनिङ सम्झिन चाहनुहुन्छ भने त्यसको मुख्य भाग पार्टलाई सम्झिनुहोस्, त्यसपछि त्यसको हाँगा बिगालाई सम्झिनुहोस्, तपाईँले आफैले मिनिङ बनाउन सक्नुहुन्छ। त्यसपछि आजको भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र मेरो कृपया च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनुहोला भन्न पनि चाहन्छु र तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको म सधैँ अपेक्षा राख्नेछु र अर्को एपिसोडमा फेरि पनि भेट्ने बाद म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्कार। Korean all in one in Nepali language BR राईलाई कृपया सब्सक्राइब गर्नु नभुल्नुहोला।